Hi everyone, welcome back to our YouTube channel. तपाईहरुले यो च्यानललाई त जति सपोर्ट गरिरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद है। मेरो भिडियोमा भ्युज त बढ्दैछ बट अझै पनि स्टिल सब्स्क्राइबरको धेरै कमी हुनुले गर्दाखेरि म तपाईहरुसँग यो अपिल गर्दछु कि मेरो भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गरिदिनु होला अनि सब्स्क्राइब पनि गर्नुहोला, ताकि म जो पनि भिडियो अपलोड गर्छु त्यो भिडियो चाहिँ तपाईहरु मार्फत छिटो नै आइपुगोस् है। अनि यति भन्दै मैले तपाईलाई भनिसकेको छु यो च्यानल बनाउनुको मेन मोटिभ चाहिँ के हो भनेदेखिको दुनियाँमा जति पनि जरुरतमन्द मान्छेहरू हुनुहुन्छ है, जसलाई चाहिँ अब हेल्पको जरुरत पर्छ फाइनेन्सियली, उनीहरूलाई हामी सपोर्ट गर्छु भनेर भनिसकेको छु। इभन यो च्यानलको रेभेन्यू उनीहरूसँग सेयर गर्छु भनेर भनिराखेको छु है मैले। अनि म चाहन्छु कि तपाईहरु पनि मेरो भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर यो जर्नीमा आफ्नो योगदान दिनुहोला है। अनि यति भन्दै म आजको भिडियो स्टार्ट गर्न गइरहेको छु। अहिलेको यो डिजिटल जमानामा है हामीलाई कति इजी भइरहेको छ लाइफ जिउनुको लागि। जस्तै भयो हामी अहिले अनलाइन सपिङ गर्न सक्छौँ घरमै बसेर, अनलाइन फुड डेलिभरी गराउन सक्छौँ, इभन अनलाइन पेमेन्ट पनि गर्न सक्छौँ। हामी यहाँ बसेर एक दोस्रोसँग भिडियो कलमा बात गर्न सक्छौँ दुनियाँको कुनै पनि कोनामा भयो। अनि आजकल त बिहा पनि हामी बिहाको लागि केटा पनि अनलाइन हेर्छु, केटी पनि अनलाइन हेर्छु है। आफ्नो जति पनि पार्टनर हुन्छ हामी अनलाइन सेलेक्ट गर्न सक्छौँ, सबैभन्दा इम्पोर्टेन्ट चिज हो। अनि अनलाइन डेटिङ एप भयो, बहुत कुछ आजकल अनलाइन हुन्छ है। अनि हाम्रो लाइफ पुरा डिजिटल भइरहेको छ, तर यो कारणले गर्दा हाम्रो लाइफ इजी त भइरहेको छ, तर मतलब हाम्रो यहाँनिर डिसएडभान्टेज पनि छ है। किनकि कतिजना जसको दिमाग अलरेडी किरा भरिसकेको हुन्छ त्यो मान्छेहरूले चाहिँ यो अनलाइन पर्दाको पछाडि बसेर धेरै मतलब नराम्रो कामहरू पनि गरिरहेको हुन्छ। मान्छेलाई ठग्ने, फ्रड लोगो, मान्छेहरूसँग स्क्यामहरू बहुत कुछ गरिरहेको हुन्छ जो चाहिँ हामीलाई यादै हुँदैन है। अनि त्यस्तो कुराहरूबाट पनि हामी बस्नु सिकौँ। अनि यो भिडियो चाहिँ एउटा समाजमा मतलब एउटा मेसेज हो कि एउटा मान्छेले चाहिँ कसरी ठगेर है, एउटा मान्छेले चाहिँ कसरी ठगेर पैसा रुपियाँ बनाउँछ। ठगमा एकपल्ट घुसिसकेपछि त्यो मान्छे ठग निक्लिनु मान्दैन, मतलब त्यस्तो कुराहरू म चाहिँ तपाईँहरूसँग सेयर गर्न गइरहेको छु है। अनि तपाईँहरूको टाइम नगुमाउँदै म आजको भिडियो स्टार्ट गर्न गइरहेको छु। आजको मेरो भिडियोको मेन क्यारेक्टरको नाम चाहिँ हो हर्षित चौधरी। 31 अगस्त 2024 अहमदाबादको कालुपुर रेलवे स्टेसनको छेउको पुलिस स्टेसनमा चाहिँ एउटा कम्प्लेन आउँछ कि वन्दे भारत ट्रेनमा चाहिँ उसको लगेज चाहिँ मिसप्लेस भयो, लाइक हरायो भनेर चाहिँ एउटा कम्प्लेन आउँछ है। अनि कम्प्लेन आउँदाखेरि वन्दे भारत ट्रेन चाहिँ एउटा प्रिमियम ट्रेन हो जसमा चाहिँ सिसी क्यामेराहरू मतलब सिट ट्रेनभित्र पनि अभाइलेबल छ। अनि त्यहाँनिरको सिक्युरिटी सिस्टम एकदमै राम्रो हुनाले गर्दाखेरि चाहिँ पुलिसले चाहिँ उसको टाइम नगुमाउँदै सब उसको सिटको डिटेल्सहरू माग्छ अनि निकाल्छ। त्यसरी उसले सिसिटिभी क्यामेराहरू चेक गर्दाखेरि चाहिँ पुलिसले पाउँछ कि उसको लगेज चाहिँ एउटा केटाले लगेर जाँदै गरेको पाउँछ है सिसिटिभी क्यामेरामा। अनि पुलिसले त्यो पाएपछि पुलिसले बाहिरको सिसिटिभी क्यामेराहरू पनि चेक गर्छ रेलवे स्टेसनको बाहिरको। अनि चेक गर्दाखेरि चाहिँ त्यो जो मान्छेले उसको लगेज लगेर जाँदै गरेको हुन्छ त्यो मान्छेले चाहिँ आरामले हुन्छ नि लगेज अब उसकै आफ्नै लगेज जस्तो गरेर लाँदै गरेको उसले देख्छ है। अनि त्यो देखेपछि चाहिँ पुलिसले त्यो जुन मान्छे कहाँनिर सिट नम्बरहरू निकाल्छ, उसको त्यो मान्छेको पुरा डिटेल्सहरू निकाल्छ, त्यो मान्छेले कहाँबाट ब्यागहरू उठाएर लगेको त्यो सब कुछ डिटेल्स निकाल्दाखेरि चाहिँ जब हामी ट्रेनको टिकट बुक गर्छौँ त्यतिखेर चाहिँ हामी आफ्नो पुरा डिटेल्स त्यहाँनिर लगाउँछौँ, लाइक हाम्रो आइडेन्टिटी डिटेल्स एन्ड डिटेल्सको साथमा हामी आफ्नो फोन नम्बर पनि त्यहाँनिर दिएको हुन्छौँ। अनि यो हुनुले गर्दाखेरि चाहिँ पुलिसले चाहिँ उसको जो मान्छेले ब्याग लगेर जाँदै गरेको हुन्छ उसको पुरा डिटेल्स निकाल्छ, प्लस उसको फोन नम्बर निकालेर उसलाई फोन गर्छ है। पुलिसले फोन गरेर सोद्धाखेरि चाहिँ मान्छे मतलब म पुलिस स्टेसनबाट बोलेको यस्तो भनेर भन्दाखेरि चाहिँ ऊ चाहिँ डराएर बोल्छ हुन्छ नि, अब डराउँदै बोल्छ पुलिससँग। अनि पुलिसले भन्छ कि अँ यस्तो यस्तो ब्याग अब तिम्रोमा छ है यस्तो भनेर भन्दाखेरि चाहिँ हामीले सिसिटिभी क्यामेराहरू चेक गर्यो भन्दाखेरि चाहिँ उसले डराउँदै भन्छ कि मैले चाहिँ त्यो ब्याग चाहिँ मिस्टेकली लगेको, मैले जानी बुझी चाहिँ लगेको होइन, मिस्टेकली लगेको, अनि त्यो ब्याग चाहिँ म आफै पुऱ्याउनु आउँछु पुलिस स्टेसन भनेर भन्छ। अनि पुलिसले सोच्छ अब ठिकै छ, मतलब सामनेवाला चोर होइन, उस त अब चोरै हो त्यहाँनिर त, उसले आफ्नो गल्ती एक्सेप्ट गरेर मैले जाने बुझी लगेको होइन भनेर भन्दैछ पछि चाहिँ पुलिसले सोच्छ ठिक छ, म यसलाई एक मौका दिएर हेर्छु भनेर भन्छ। अनि उसले भन्छ कि ब्याग लिएर पुलिस स्टेसन आऊ भनेर भन्छ पुलिसले। 5 सेप्टेम्बर 2024 मा चाहिँ हर्षित चौधरी चाहिँ अब त्यो ट्रली ब्याग लिएर चाहिँ पुलिस स्टेसन पुग्छ। ट्रली ब्यागभित्र चाहिँ एकदमै इम्पोर्टेन्ट चिज हुन्छ त्यो मान्छेको ल्यापटप है। ल्यापटप हुनुले गर्दाखेरि चाहिँ अब पुलिसलाई कम्प्लेन गरेको हुन्छ कि मेरो ल्यापटप पनि छ त्यो ब्यागभित्र भनेर भनेको हुन्छ। अनि पुग्छ त्यहाँनिर पुलिस स्टेसनमा आइपुग्छ हर्षित चौधरी ब्याग लिएर, ट्रली ब्याग लिएर आइपुग्दाखेरि चाहिँ अनि पुलिसले चाहिँ इन्भेस्टिगेसन गर्छ, सोधीखोजी त गर्छ अभियसली, किनकि उसले एउटा ब्याग लगेर गएको हुन्छ। अनि पुलिसले चाहिँ हेर्दा सिसिटिभी क्यामेराहरू हेर्दाखेरि चाहिँ उसलाई यो पनि पाएको हुन्छ कि उसले चाहिँ जानै बुझी नै ब्याग लगेको जस्तो है। जब पुलिसले इन्भेस्टिगेसनहरू अगाडि बढाउँछ त्यतिखेर चाहिँ उसले चाहिँ आफूले आफूलाई इन्ट्रोड्युस गराउँछ पुलिसको अगाडि कि ऊ चाहिँ मेजर हर्षित चौधरी हो भनेर। अनि पुलिसलाई अलिकति अचम्मको कुरा लाग्छ, अरे मेजर है, मेजर ऱ्याङ्क भनेको त आर्मी अफसर, इन्डियन आर्मीको आर्मी, मतलब इन्डियन आर्मीको अफसर एउटा ऱ्याङ्कमा भएको मान्छेले चाहिँ यस्तो चिप हरकत चाहिँ कसरी गर्नु सक्यो भनेर सोच्छ पुलिसले अब एकछिन त होइन। अन्त पुलिसलाई त किनकि अगाडि डाउट भएको हुन्छ, उसले सिसी क्यामेरामा चेक गर्दाखेरि उसले आफ्नै ब्याग जस्तो गरेर लगेर गएको हुन्छ। अनि त्यस्तो हुँदाखेरि चाहिँ उसले I card माग्छ है हर्षित चौधरीलाई। अनि I card माग्दाखेरि उसले आफ्नो I card देखाउँछ, अनि आई कार्डमा साँच्ची नै ऊ मेजर हर्षित चौधरी हुन्छ। अनि पुलिसलाई अझै चित्त बुझ्दैन है, चित्त नबुझ्दाखेरि चाहिँ उसले लिभ लेटर देखाऊ भनेर भन्छ है। लिभ लेटर देखाऊ भन्दाखेरि चाहिँ अनि उसले आफ्नो लिभ लेटर चाहिँ मैले घरमा छोडेको छु भनेर भन्छ। अनि पुलिसलाई अब झन् पुलिसको त्यो डाउट हुन्छ नि अझै बढ्दै जान्छ, अरे एउटा इन्डियन आर्मीको अफसर है यति इरेस्पोन्सिबल कि उसले आफ्नो लिभ सर्टिफिकेट घरमा छोडेर आयो, मतलब ट्राभल गरिरहेको छ, उसले सोच्छ। अनि सोच्दाखेरि चाहिँ पुलिसले अरू पनि डकुमेन्टहरू देखाऊ भनेर भन्छ। अनि उसले सबै डकुमेन्टहरू देखाउँछ, किनकि उसलाई केही प्रब्लमै छैन डकुमेन्ट देखाउनु, डकुमेन्टहरू सबै देखाउँछ। ऊ साँच्ची नै इन्डियन आर्मीको मेजर ऱ्याङ्कमा अफसर हुन्छ। अनि त्यस्तो हुनुले गर्दाखेरि चाहिँ अनि त्यसपछि चाहिँ उसले उसको फोनहरू पनि चेक गर्छ है हर्षित चौधरीको। पुलिसले आफ्नो इन्भेस्टिगेसनलाई अगाडि बढाउनुको लागि चाहिँ जब हर्षितलाई चाहिँ सोध्छ कि तिमी चाहिँ कहाँ पोस्टेड छौ भनेर सोद्धाखेरि चाहिँ उसले आफ्नो जग्गा जहाँ पोस्टेड थियो त्यो जग्गाको नाम बताउँछ है। अनि बताउँदाखेरि चाहिँ पुलिसले चाहिँ युनिटमा फोन लगाउँछ, उसको युनिटमा फोन लगाउँदाखेरि चाहिँ त्यहाँनिर हर्षित चौधरी, मेजर हर्षित चौधरी त कोही पोस्टेड छैन भनेर जब युनिटबाट उसलाई आन्सर आउँछ त्यतिखेर पुलिसको डाउट चाहिँ अझै बेसी बढेर जान्छ है। अनि पुलिसको डाउट अझै बेसी बढ्दाखेरि चाहिँ त्यहाँबाट पुलिसले चाहिँ आफ्नो पुलिस हेड क्वार्टरबाट चाहिँ आर्मी हेड क्वार्टरमा फोन गर्छ। जब आर्मी हेड क्वार्टरमा पुलिसले मेजर हर्षित चौधरीको डकुमेन्टहरू सबै पठाउँछ त्यतिखेर चाहिँ उसलाई पुलिसलाई चाहिँ यो पत्ता लाग्छ कि मेजर हर्षित चौधरीको नामको कोही पनि केटा छैन इन्डियन आर्मीमा। प्लस जो त्यो डकुमेन्टमा लेखेको नम्बर हुन्छ त्यो नम्बरले चाहिँ यो पत्ता लाग्छ कि इनडिसिप्लिन, लोयल्टी, इन्टिग्रिटी अनि फिटनेस इस्युले गर्दाखेरि चाहिँ उसलाई त्यो अलरेडी आर्मीबाट निकालिदिएको हुन्छ है। ऊ त एउटा जस्ट एउटा जवान हुन्छ। अनि उसको नाम चाहिँ मोहम्मद शाहबाज खान हुन्छ। अनि जब पुलिसलाई यो पत्ता लाग्छ तब त पुलिस त एकदमै छक्कै पर्छ है। अब यत्रो ठुलो स्क्याम, लाइक उसको नाम त यहाँनिर हर्षित चौधरी छ, मेजर हर्षित चौधरी कसरी चाहिँ यो भयो भनेर पुलिसले आफ्नो इन्भेस्टिगेसनहरू अगाडि बढाउँदाखेरि चाहिँ जुन त्यो हर्षित चौधरी उर्फ ये मोहम्मद शाहबाज खान जो छ ऊ चाहिँ उत्तर प्रदेश अलीगढको चाहिँ उसको रेसिडेन्ट हो है। ऊ चाहिँ त्यहाँनिरको मतलब त्यहाँनिर बस्ने हो। घरमा चाहिँ उसको फादर जो छ उसको फादर चाहिँ रिटायर्ड आर्मी, अनि उसको भाइ चाहिँ इन्डियन एयरफोर्समा अफिसर ऱ्याङ्कमा हुन्छ है। अनि ऊ चाहिँ इन्डियन आर्मीमा जवानमा भर्ती भएको हुन्छ, तर उसको मैले अघि भनिहालेँ इनडिसिप्लिनहरूले गर्दाखेरि चाहिँ उसलाई चाहिँ आर्मीबाट निकालिदिएको हुन्छ। मोहम्मद शाहबाज खान चाहिँ आफ्नो ड्युटीको टाइममा चाहिँ है जम्मू काश्मीर, दिल्ली, मुम्बई, अलीगढ है, अन्त सिलिगुडी, यो सब जग्गामा ऊ पोस्टेड थियो। अनि पोस्टेडको दौरान चाहिँ ऊ चाहिँ त्यहाँनिर आर्मी सिएसडी जो क्यान्टिन हुन्छ त्यहाँनिर चाहिँ ऊ चाहिँ जब गर्थ्यो, त्यहाँनिर थियो उसको ड्युटी चाहिँ। ऊ चाहिँ कोही मेजर ऱ्याङ्कमा थिएन। अनि यो सब उस पुलिसलाई जब पत्ता लाग्छ, पुलिसले सोधीखोजी गर्दा है उसलाई नै इन्टरोगेट गर्छ शाहबाजलाई नै। अनि त्यो सब कुछ पत्ता लाग्छ। अनि पुलिसले सोध्छ कि तिमीले चाहिँ यो सब फर्जी डकुमेन्ट चाहिँ कसरी बनायो भनेर जब सोद्धाखेरि चाहिँ भन्छ कि एउटा ऊ राजस्थानमा जब गएको थियो त्यतिखेर चाहिँ कसैको आधार कार्ड चाहिँ उसले पाएको थियो है। आधार कार्ड पाउँदाखेरि उसको नाम चाहिँ थियो हर्षित चौधरी। अनि उसको नाममा चाहिँ उसले आफ्नो सब डकुमेन्ट बनाएको थियो। इभन आर्मी अफसर हुनुको फर्जी डकुमेन्ट मतलब I card पनि उसले बनाएको थियो। जति पनि उसले ट्राभलिङ गर्थ्यो ट्रेनमा, फ्लाइटमा, सब टिकटहरू त्यही आधार कार्डबाट बुकिङ गर्थ्यो। इभन उसको एउटा त्यो यो डकुमेन्टको थ्रु एउटा ब्याङ्क अकाउन्ट पनि बनाएको थियो, जो चाहिँ पन्जाब नेसनल ब्याङ्क को एउटा अकाउन्ट पनि उसको पास थियो। मतलब कि उसले एउटा पुरा मान्छेको लाइफ नै, एउटा हिन्दू मान्छेको लाइफ नै उसले एउटा बनाएको थियो अर्को मतलब पर्दाको पछाडि है। अनि यो सब हुनुले गर्दा पुलिस सबै सोधीखोजी गर्दाखेरि चाहिँ पुलिसलाई यो पत्ता लाग्छ ऊ चाहिँ अलरेडी म्यारिड हो। अनि 2016मा चाहिँ उसको अलरेडी बिहा भइसकेको हुन्छ है, जो चाहिँ मुस्लिम कम्युनिटीमा उसको बिहा भइसकेको हुन्छ अनि उसको दुईटा नानी पनि हुन्छ। अनि पुलिसले उसको फोनहरू जब लिएर फोनहरूमा हेर्नु थाल्छ, मतलब फोनहरूमा इन्भेस्टिगेसनहरू गर्नु थाल्छ, त्यतिखेर चाहिँ एउटा नम्बरबाट उसलाई फोनहरू आएको आएकै गर्छ, कल आएको आएकै गर्छ। अनि पुलिसले त्यो कल उठाउँदाखेरि चाहिँ कसै एउटा केटीले फोन गरेको हुन्छ है। अनि फोन गर्दाखेरि चाहिँ भन्छ कि मलाई चाहिँ मेजर हर्षितसँग बात गर्नु छ भनेर भन्छ। अब मतलब त्यो केटीलाई पनि उसले जोतेको हुन्छ है। अनि पुलिसले चाहिँ भन्छ ऊ चाहिँ पुलिस स्टेसनमा छ, हामीले पक्रेको छु यस्तो भनेर भन्छ। त्यो केटी त छक्कै पर्छ अब हुन्छ नि, अरे कसरी चाहिँ पक्र्यो मतलब भनेर भन्छ। अनि तिमी को हो भनेर पुलिसले सोद्धाखेरि चाहिँ म चाहिँ उसको वाइफ हो भनेर भन्छ है। अनि त्यो जो वाइफ थियो ऊ चाहिँ हिन्दू थियो है। अनि त्यस्तो हुनुले गर्दाखेरि चाहिँ उसले चाहिँ पुलिसले सबै डिटेल्स भनिदिन्छ, यो चाहिँ कोही मतलब हर्षित चौधरी होइन, यसको नाम चाहिँ मोहम्मद शाहबाज खान हो, यो चाहिँ यहाँको हो त्यहाँको हो भनेर सबै डिटेल्सहरू जब पुलिसले बताइदिँदाखेरि जो फोनमा जो केटी हुन्छ त्यो त एकदमै छक्कै पर्छ अब हुन्छ नि। अन्त जो केटी थियो त्यो केटीसँग चाहिँ हर्षित चौधरी त अब अलरेडी म्यारिड, उसको दुईटा नानी छ जो उसको मुस्लिम कम्युनिटीमा है। उसले चाहिँ त्यो जुन अर्को केटी छ उसलाई पनि जोतेर चाहिँ बिहा गरेको हुन्छ है। अनि बिहा गरेको हुन्छ जो चाहिँ 1 साल भइसकेको हुन्छ। अनि उसले चाहिँ अलिगढमै घर किनेर अर्कै जग्गामा राखेको हुन्छ त्यो केटीलाई पनि। अनि त्यस्तो हुँदाखेरि पुलिस त अब छक्कै पर्छ। त्यहाँदेखिको पुलिसले पुरा उसको फोनहरू चेक गर्दाखेरि चाहिँ उसको सबैभन्दा ज्यादा स्क्रिन टाइम, अब हामी जस्तै फोनमा हेर्दाखेरि याद पाउँछ है, हामी युट्युब चलाउँछौँ, इन्स्टा चलाउँछौँ, हामी फेसबुक चलाउँछौँ, त्यतिखेर चाहिँ अब फोनमा हामी पत्ता लगाउन सक्छौँ कि हामी सबैभन्दा ज्यादा चाहिँ के हेर्छौँ भनेर, हाम्रो स्क्रिन टाइम चाहिँ केमा छ भनेर त्यो चाहिँ हामी पत्ता लगाउन सक्छौँ। अनि त्यो चाहिँ जब पुलिसले चेक गर्दाखेरि चाहिँ उसको चाहिँ शादी.कममा चाहिँ सबैभन्दा ज्यादा स्क्रिन टाइम हुन्छ है। अनि पुलिसलाई यो पत्ता लागेपछि चाहिँ पुलिस चाहिँ उसको सब प्रोफाइलहरू चेक गरेर इन्भेस्टिगेसन गर्दाखेरि त्यहाँनिर शादी.कममा चाहिँ उसले चाहिँ मेजर हर्षित चौधरीको नामले चाहिँ पुरा प्रोफाइल बनाएर राखेको हुन्छ। अनि इभन 128, 128 केटीहरूसँग चाहिँ उसको अलरेडी म्याच पनि गरेर गरिसकेको हुन्छ त्यहाँनिर हो त्यो प्रोफाइलमा। अनि अब शादी.कम जो जसलाई पनि याद छ, शादी.कममा म्याच हुनु एकदम मतलब सजिलो छैन। मैले त युज गरेको छुइनँ, बट मैले सब त्यसको बारेमा स्टडी गरेको छु। त्यो म्याच हुनुको लागि सब कुछ मिल्नुपर्छ है, यो मिलेर मात्रै म्याच हुन्छ। अनि ऊ त 128 केटीहरूसँग अलरेडी उसले म्याच गरिसकेको हुन्छ। इभन उसको फोनमा त 40 to 45 केटीहरूसँग त ऊ डेली बेसिसमा बात गर्ने हुन्छ। अनि यो मात्रै नभएर अन्त 14-15 केटीहरूसँग त ऊ त फिजिकली इन्भल्भ पनि हुन्छ। यो सब कुछ जब पुलिसले याद पाउँछ तब त अब उसलाई त छोड्ने कुरा आएन होइन। यो सब कुछ इन्भेस्टिगेसन गर्दै हुन्छ, पुलिस त अब छक्कै पर्दै, जति इन्भेस्टिगेसन गर्दै गयो त्यति गहिराइमा जान्छ पुलिस, जति इन्भेस्टिगेसन गर्दै गयो त्यति उल्झिँदै जान्छ केस हो। अनि त्यस्तो हुनुले गर्दाखेरि जब सब कुछ त्यो ब्याङ्क डिटेल्स जुन मैले भनेको अघि तपाईँलाई हर्षित चौधरीको नामले ब्याङ्क डिटेल्स पनि उसले बनाएको हुन्छ पन्जाब नेसनल ब्याङ्कको, त्यो पनि जब उसले मतलब स्टेटमेन्टहरू जब चेक गर्छ पुलिसले त्यतिखेर उसले याद पाउँछ कि जति पनि ऊ बात गर्ने केटीहरू हुन्छ नि, बात गर्ने केटी या मतलब जोसँग ऊ इन्भल्भ छ केटीहरू, त्यो केटीहरू सबै वर्किङ लेडीहरू हुन्छ, मतलब जो काम गर्छ उनीहरू मात्रै। अनि त्यो हुनाले गर्दाखेरि चाहिँ उसले चाहिँ केटीहरूबाट पैसा माग्ने हुन्छ नि, इमोसनल ब्ल्याकमेल गर्दै पैसाहरू माग्ने, मलाई यो चाहिएको छ, जरुरत छ, त्यति देऊ न भन्दै माग्ने, यस्तो गर्दै त्यस्तो गर्दै ऊ चाहिँ पैसा पनि ठग्दै गरेको हुन्छ अनलाइन। अब 10-15 हजारको बात होइन, 1-1.5 लाखको बात होइन, उसले चाहिँ अहिलेसम्म चाहिँ 50 लाख चाहिँ केटीहरूबाट पैसा लिइसकेको हुन्छ। 50 lakh is a very big amount होइन। 50 लाख चाहिँ उसले केटीहरूबाट पैसा लिइसकेको हुन्छ। अनि अब त्यो सब कुछ देख्दाखेरि त अन्त पुलिस त अब एकदमै छक्कै पर्छ है। त्यसपछि पुलिसले इभन अहिले पनि हर्षित चौधरी त के भनौँ, अब मोहम्मद शाहबाज खान अहिले पनि पुलिसको हिरासतमा छ ऊ है। पुलिसले अझै पनि इन्भेस्टिगेसनहरू गरिरहेको छ। तर अब जतिजना केटीहरूको उसले पैसा लियो, स्क्याम गरे जतिजना केटीहरूसँग, पुलिसले अपिल गर्दैछ कि उनीहरूलाई आफ्नो सामने आएर है, सामने आएर मतलब स्टेटमेन्ट देऊ, यसको खिलाफ कम्प्लेन गर, यस्तो त्यस्तो भनेर पुलिसले रिक्वेस्ट गर्दैछ। अहिले जतिजना पनि केटीहरू छ उसकोमा, उसको फोनमा जतिजना केटीको पनि कन्ट्याक्ट गर्छ त्यहाँनिर हो। अनि जुन उसले बिहा गरेको जुन त्यो वाइफ हुन्छ, एक सालको लागि, एक साल अगाडि उसले बिहा गरेको त्यो केटीले पनि पुलिस स्टेसनमा गएर कम्प्लेन लेखाउँछ यो भनेर कि शाहबाजले चाहिँ मलाई फिजिकली अब्युज गर्थ्यो घरमा, मतलब म कामको लागि बाहिर गएको भनेर अब कति 2-3 महिनाको लागि ऊ घरदेखिको बाहिर जान्थ्यो, घर किनेर उसलाई राम्रोसँगले त्यहाँ राखेको थियो। प्लस उसलाई आएर फिजिकली अब्युज गर्ने, घरमा मतलब आएर मारपिट गर्ने, जब उसलाई सेक्सुअली हेरेस्ट गर्ने है, जब उसले भन्थ्यो कि मलाई अब इच्छा छैन यस्तो त्यस्तो भन्दाखेरि चाहिँ उसलाई काटेर मारिदिन्छु, पिस पिस पारिदिन्छु भनेर चाहिँ पुरा मतलब धम्काउने यस्तो कामहरू गर्थ्यो। अनि त्यो केटीले पनि अहिले पुलिस स्टेसनमा गएर कम्प्लेन लेखाइसकेको छ, मतलब उसको त्यो केटी त के भनौँ उसको वाइफले है, सेकेन्ड वाइफले। अनि त्यो जतिजनासँग पनि त्यो केटा मतलब शाहबाज खान इन्भल्भ थियो, सबैजनालाई पुलिसले भन्दैछ कि तपाईँहरू सामने आएर आफ्नो कम्प्लेन लेखाउनु भनेर। अब हेरौँ यो केस फर्दर कहाँसम्म पुग्छ। यो केस चाहिँ योभन्दा अगाडि एकदमै ट्रेन्डमा थियो अनि अहिले चाहिँ एकदमै मतलब सेलाइसकेको छ, किनकि अब हामी त्यही हो, हामी आवाज उठाउँदिनँ, त्यही भएर पनि अब अलिक सेलाएको छ। हेरौँ अब उसले चाहिँ कस्तो सजाय पाउँछ अहिलेसम्म, किनकि कन्फर्म भएको छैन उसले के सजाय पाउँछ, कस्तो सजाय पाउँछ भनेर। अहिले पनि कोर्टमा यो केस चलिरहेको छ। अनि I hope जतिजनाको उसले त्यो पैसाहरू फ्रड गरेर लग्यो है, अब उनीहरूले अब जस्टिस पाओस्, म चाहिँ यही नै भन्छु। शाहबाज जस्तो मान्छेहरूसँग बाँच्नुको लागि चाहिँ अहिले हामीलाई यो सब कुछ याद हुनु, यस्तो स्टोरीहरू याद हुनु बहुतै जरुरी छ। अनि यो मेरो भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गरेर मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई हेल्प गर्नुहोस्, जरुरतमन्द मान्छेहरूलाई हेल्प गर्नुको लागि उनीहरू मार्फत मेरो हेल्प पुगोस् है, तपाईँहरूको पनि त्यहाँनिर योगदान होस्। अनि त्यति भन्दै म आफ्नो आजको भिडियोलाई यहाँनिर एन्ड गर्न चाहन्छु। तपाईँहरू सेफ रहनुहोला। म तपाईँहरूको सामने अर्को भिडियो लिएर या अर्को केस लिएर छिटो नै उपस्थित हुनेछु। आजको लागि म आफ्नो भिडियो यहीँनिर एन्ड गर्न गइरहेको छु। नमस्ते।